त्यो समाज कहिले पनि विकासको बाटो अगाडि बढ्न सक्दैन। यो ध्रुव सत्य कुरा हो। तपाईँहरूले छोराछोरीलाई जति पनि शिक्षित बनाउनुहोस्, यदि त्यो छोराछोरीले आफ्नो मातापिताले भनेको कुनै पनि कुराहरूको आज्ञाको पालना गर्दैन भने त्यो भोलि बिहान समाजको लागि कुनै पनि परिवर्तनको लागि त्यो आफ्नो महत्त्वपूर्ण भूमिका दिन सक्दैन। र त्यसै गरी जसले पनि आफ्नो सन्तानलाई आफ्नो बाबुआमा हुनुको कर्तव्यबाट त्यसलाई टाढा राख्छ, वञ्चित राख्छ, शिक्षाबाट टाढा राख्छ, त्यो बाबुआमा पनि छोराछोरी हुने मेरो छोरो हो भनेर हकदार पनि हुँदैन। त्यसैले यी दुईटा रथका पाङ्ग्राहरू, सन्तान र बाबुआमाका पाङ्ग्राहरू यसरी कुद्नुपर्छ कि सन्तान आज्ञाकारी बन्नुपर्छ र बाबुआमा जिम्मेवारी बन्नुपर्छ। तब मात्र एउटा समाज, घर र राष्ट्र मात्रै विकासको बाटोमा जान सक्छ। मभन्दा अग्ला साथीहरूले धेरै कुराहरू गरिसक्नुभयो, तर म एउटा कुरा यहाँ बताउन के मात्रै भनेर आएको हुँ भन्दाखेरि यी युवाहरू जो तपाईँहरूको लागि आज जस्तै हामी यहाँ बस्दा यो एउटा टेन्टको जसरी हामीले हावा यो छहारीमा बसिरहेका छौँ, त्यसै गरेर यी युवाहरूको then भनेको तपाईँहरूको परिवारको लागि वास्तवमै छहारी हो। उनीहरूले यसरी छहारी दिन खोज्दैछन्, यसरी हावा दिन खोज्दैछन्, यसरी पानी दिन खोज्दैछन् कि तपाईँहरूको सन्तानले भोलि बिहान कुनै पनि ठाउँमा गएर समस्या पऱ्यो भने आफ्नो प्रविधिको माध्यमबाट ती समस्याहरूलाई समाधान गर्न सकोस् भन्ने हिसाबले उनीहरूले एउटा वास्तवमै छहारीको काम गरिरहेका छन्। त्यसैले तपाईँ सम्पूर्ण उपस्थित माननीय आदरणीय व्यक्तित्वहरूलाई म यी युवाहरूलाई एकताल जोरदार तालीले धन्यवाद दिन अनुरोध गर्दछु। हामी कुन पल कुन ठाउँमा हुन्छौँ, परदेशीहरूको कुनै एउटा समय हुँदैन। साहुले बोलायो भने मेलामा जानुपर्छ, अलिकति टाउको दुख्यो, ज्वरो आयो भने पनि मेलामै जानुपर्छ। गाउँघरमा तपाईँहरू जस्तै तपाईँहरूका छोराछोरीहरू परदेशमा यसरी दिन बिताइरहेका छन्, म पनि त्यसरी दिन बिताइरहेको छु। हामीहरूको पीडा भनेको हामीले त्यो त्यति टाढाबाट आफ्नो छोराछोरीहरूलाई, आफ्नो बाबुआमाहरूलाई त्यसरी दुःख नदेखाउँ र तर हामीले गरेको मेहनतबाट उनीहरूलाई सक्दो मुहारमा उज्यालो पनि देखाउँ भन्ने हिसाबले उनीहरू हामीहरू रात दिन लागि परिरहेका छौँ। र त्यसैको केही हिस्सा काटेर आज यहाँ यो विद्यालयमा यी भाइ बहिनीहरूले आजभन्दा 10 वर्ष, 20 वर्ष पछाडि हामी जस्तै झोला बोकेर परदेशमा लाग्न नपरोस्, उनीहरूले स्वदेशमै, हाम्रो भर्खर मार्फतजी, अधिकृतजीले भनिसक्नुभयो, कम्प्युटर छ, बजेट पनि छ, तर पढाउने व्यक्ति छैन। अब बुझ्नुहोस् कि हामीसँग साधन भएर त्यसको के अर्थ भयो? हामीसँग मोटर बाटो भएर के अर्थ भयो यदि गुड्ने साधनै छैन भने? गुड्ने साधन भएर के अर्थ भयो यदि त्यसलाई चलाउने चालक छैन भने? त्यसैले हामीहरू त्यस्ता चालकहरूको निर्माण गर्न खोजिरहेका छौँ। त्यस्ता बालबच्चाहरूको भविष्यलाई हामीले त्यो दिशातर्फ लान कोसिस गरिरहेका छौँ, जुन दिशाले हाम्रो समाजलाई वास्तवमै परिवर्तन गरोस्। हामी सधैँभरि उज्यालोका लागि सूर्य कति बेला उदाउँछ भनेर पर्खाइमा कुरो गरिरहनु पर्दैन। हाम्रो यही ठाउँको स्रोतहरूले रात दिन हाम्रो गाउँ समाज झलमले होस् भन्ने चाहन्छ भने हामीले वास्तवमै परिवर्तनको बाटो खोज्नुपर्छ। यी सबै चिजहरू एकताबाट हुन्छ। हाम्रो भर्खर सुनिल भाइले भनिरहँदा जहाँ पनि खुट्टा तान्ने प्रवृत्ति छ भनेर भनिन्छ। खुट्टा तानिन्छ, जो मान्छे अगाडि गइरहेको छ त्यसैको पनि खुट्टा तानिन्छ, पछाडि गएको मान्छेले कसैले खुट्टा तान्दैन। यदि फुलकै बोटमा फुलले पनि भन्थ्यो भने यो बोटमा त काँडासम्म फुल्दैन भन्थ्यो भने त्यो बोटको के अर्थ हुन्थ्यो? तपाईँले बुझ्नुभएको छ। भनेपछि हरेक पल हरेक ठाउँहरूमा काँडा हुन्छ, फुल हुन्छ, सङ्घर्ष हुन्छ, सबैसँग समन्वय गर्न सिक्नुपर्छ, तब मात्र एकता हुन्छ। हामीले जहिले पनि एकता गर्दाखेरि अलिकति उच्च, माथि, धनी र वरिष्ठ व्यक्तिहरूलाई मात्र एकतामा जहिले पनि लिन खोज्छौँ, साथी बनाउन खोज्छौँ, तर यथार्थमा त्यस्तो हुँदैन। कुनै पनि समुदाय, कुनै पनि समाजमा एकता भनेको वास्तवमै तपाईँसँग मिल्ने जो कोही पनि किन नहोस्, त्योसँग समन्वय गर्नुभयो भने वास्तवमै समझदार र भन्ने गरिन्छ नि, ठुला ठुला भाषण दिने व्यक्तिहरूभन्दा ससाना कुराहरू बुझ्ने मान्छेहरू छिटो छिटो सफलताको पाइलाहरू चालिरहेको हुन्छ। यो समाज पनि त्यस्तै हो। हामीले भाषण मात्रै होइन, व्यवहारमा परिवर्तन गर्न खोजिरहेका छौँ। त्यसको लागि कुनै एउटा राजनीतिक दलको राजनीतिको झन्डा बोकेर होइन, हामी एकताको झन्डा बोकेर अगाडि बढ्न खोजिरहेका छौँ। जुन दिन हामीले एकताको झन्डा बोकेर अगाडि बढ्न खोज्छौँ, त्यस दिन हामीसँग हिँड्ने हजारौँ हुन्छन् र त्यो हजारहरूमा, त्यो ठुलो विशाल साथीहरूमा तपाईँले सबै आफन्तहरू पाउनुहुन्छ। त्यहाँ एउटा आफन्तहरूको खुसबु हुन्छ, महक हुन्छ। यस्तै कुराहरू गरिरहँदा म यहाँबाट भन्दा पनि यो समाज कसरी जन्म लियो भन्ने कुरा मैले तपाईँलाई अलिकति जानकारी दिन चाहन्छु। कुनै पनि समाजमा कुनै पनि चिजको विकास र विकृति भन्ने थोरै मात्रामा फरक छ। हामीले प्रविधिको सही मात्रामा प्रयोग गर्यौँ भने त्यसलाई विकास हुन्छ, त्यसको हामीले दुरुपयोग गर्ने त्यो विकृति हुन्छ। थोरै मात्र फरक, तपाईँले कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा मात्र हो। विभिन्न किसिमका सामाजिक सञ्जाल अहिले लगभग फेसबुक चलाउने सबै हुनुहुन्छ तपाईँहरू।
फेसबुकलाई कसरी परिवर्तन गर्ने भन्ने कुराहरू यी युवाहरूबाट सिक्नुहोस्। अहिले यहाँ फोटो टाँसेका 6 जना युवाहरूबाट सिक्नुहोस्, जसले यहाँ 6 लाख, करिब 6 लाखको सामान दिएर यहाँ जाँदै हुनुहुन्छ। यी डब्बा होइनन्, यी टिनले बटुलेर बाँधेर नटबोल्ट कसेका यिनी डब्बाहरू होइनन्। यसभित्र तपाईँहरूको बच्चाहरूको भविष्य छ। यहाँ राखिने कुनै पनि एउटा खेल होस् या कुनै पनि सामग्रीहरू, यहाँले नाचिरहेका बालबच्चाहरूलाई हामीले कापीहरू दियो, पेनहरू दियो, त्यसको मतलब यो होइन कि हामीले उनलाई मूल्याङ्कन गरियो, त्यसको मतलब यो हो कि उनीहरूलाई हामीले हौसला दिन खोजिरहेका छौँ। कोही मान्छे अगाडि बढ्छ भने बढ्न दिनुपर्छ, हामीले त्यसलाई हातमालो गर्नुपर्छ। र अर्को कुरा, समाज जहाँ हामी हुन्छौँ, रहन्छौँ, वास्तवमा मलाई कहिलेकाहीँ लाग्ने गर्छ, सबैका सपनाहरू ठुला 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 महल बनाउनेहरू हुन्छन्, तर तपाईँ कहिले महलमा बसेकाहरूले हेर्नुहोस्, जुन दिन घर आँगनमा देउसी भैलो आइरहेको हुन्छ, उनीहरूले तलतिर झुकेर ती रोडमा नाचिरहेका ठाउँहरू हेरिरहन्छन्। भनेपछि कोही मान्छे पनि सन्तोक र खुसी छैन। ती खुसी र सन्तोकका पलहरू भनेका आफ्नो मनभित्र हुन्छन्। र मैले एउटा दिने र लिने क्रममा मैले एउटा तपाईँहरूलाई के बताउन चाहन्छु भन्दाखेरि, केही पनि तपाईँसँग छ भने दिनुहोस्। कसलाई दिनुहोस्? जसलाई आवश्यकता छ। हामीले सास लिन्छौँ नि, गरेर सास लियो भने हामीले फेरि पुनः फाल्छौँ, सास लिएकोले गर्न सकिँदैनौँ। यसको भन्न खोजेको तात्पर्य के हो भने, तपाईँले केही चिज ग्रहण गर्नुहुन्छ भने त्यो चिज अलिकति दिन पनि सक्नुपर्छ, तब मात्र जीवन चल्छ। जीवन लिएको लिई गरेर जीवन चल्दैन, लिने र दिने क्रम नै जीवन हो। यसैलाई नै सफल जीवन भनेर भनिन्छ। र यति हुँदाहुँदै म यहाँ शिवगङ्गा सेवा समाज कसरी स्थापना भयो भन्ने कुरा म बताउन चाहन्छु। हुन तपाईँहरूले मेरो नाम नसुनेको हुन सक्नुहुन्छ, म यो ठाउँको पनि होइन, म सन्धिखर्कबाट यहाँभन्दा अर्को नगरपालिका, पहिला जिल्लाले एउटै थियो, अलिकति सङ्घीयताले गर्दा म पल्लो घरको भइरहेको छु, तपाईँ वल्लो घरको हुनुभएको छ। तर यो कसरी सामाजिक सेवामा यी युवाहरू होमिए त? के यी युवाहरूले चाहँदैन थिए यहाँ दिएको पैसाहरू आफ्नो परिवारलाई पठाएर, आफ्नो बच्चालाई पठाएर केही मिठाईहरू पठाउँदै भन्ने चाहँदैन थिए? अवश्य चाहन्थे, तर त्यसबाट किन कटौती गरे त? लाहुरेहरू वास्तवमै कस्ता भएका छन् त? यहाँ छोरछोरीहरूको मुखमा जबसम्म मिठास हुन्छ, लाहुरेले लिएको मिठाईको मिठास हुन्छ, तबसम्म बाउ घर आयो भन्ने हुन्छ। तर बाउ घर गए, त्यो मिठास सकियो, बाउ परदेश गए। पुनः 2 वर्ष पर्खिनुपर्छ उसलाई स्वदेश आउनको लागि। त्यो आमाले पकाएको हातबाट खाना खानको लागि उसलाई 2 वर्ष कुर्नुपर्छ। त्यो श्रीमतीसँग बस्न, उसँग बस्ने एउटा समय कुर्नको लागि 2 वर्ष पर्खिनुपर्छ। त्यो छोराले ताते ताते बाबा बाबा भनेको शब्द पर्खाइको लागि 2 वर्ष कुरिराख्नुपर्छ। एउटा बच्चा जन्मेको बेला गएको, परदेश गएको बाउ 2 वर्षपछि आइसकेको हुन्छ। त्यति बेला बच्चा "My name is ABC" भन्ने लायक भइसकेको हुन्छ। उसले त्यो त्यति मूल्यवान समयलाई गुमाइरहेको छ। मैले यहाँ तपाईँहरूलाई बताउन खोजेको कुरा के भन्दाखेरि, प्रदेश होस् या स्वदेश होस्, हरेक बाबुआमाले चाहन्छ आफ्नो सन्तान आफूसँग होस् भन्ने। कसैले पनि यो चाहँदैन मेरो छोरा परदेश झोला बोकेर जाओस्, 2-4 वर्षपछि आओस् भन्ने कसैले पनि चाहँदैन। यदि त्यो चाहँदैन र अहिले तपाईँहरू चाहनुहुन्न भने यी बालबच्चाहरूलाई त्यसरी अध्यापन गराउनुहोस्, त्यसरी पठन पाठन गराउनुहोस् कि उनीहरूले घरबारका, घरको आँगनको छोडेर टाढा जान नपरोस्। भर्खर मात्र हाम्रो मेयर साहब पनि यही हुनुहुन्छ, विकासका लहरहरू चलिरहेका छन्। मैले उहाँलाई के अनुरोध गर्न चाहन्छु र मलाई सबैभन्दा त्यसभन्दा पहिले खुसीको कुरा के लाग्यो भन्दा हाम्रो वडा अध्यक्षज्यूले बडो राम्रो कुरा गर्नुभयो। जङ्क फुड तपाईँले बुझ्नुभयो कि नै? चाउचाउ बिस्कुटहरू, बिस्कुटहरू भन्दा पनि चाउचाउहरू बुझ्नुभयो होला, होइन? बच्चा बच्चीले खाने चटपटे चाउचाउहरू, चिजबलहरू, तिनीहरूलाई जङ्क फुड भनिन्छ। तिनीहरूको कारणले गर्दाखेरि बच्चाहरूलाई धेरै किसिमका रोगहरू लाग्न सक्छन्। त्यसबाट वञ्चित गर्नुहोस्। तपाईँको घरमा सुको रोटीहरू हुन्छ, कोदाको रोटी हुन्छ, फापरको रोटी हुन्छ, जे जे पनि हुन्छ, साग हुन्छ, खोले साग हुन्छ, एबिसी, त्यसलाई प्याक गरेर स्कुलसम्म पठाइदिनुहोस् भनेर उहाँले अनुरोध गर्न खोज्नुभएको। तपाईँले पैसा खर्च नगर्नुहोस् भन्न खोजेको होइन, पैसालाई सही ठाउँमा सदुपयोग गर्नुहोस् भन्न खोज्नुभएको हो। त्यो तपाईँले बुझ्नुपर्छ। तर अहिले यदि हामीले जङ्क फुड, अहिले पनि पैसाले हामीले किनेर त्यस्ता चिजहरू खुवाउन थाल्यो भने भोलि फेरि अरू पैसाहरू उनी उपचारको लागि लगाउनु पर्छ। तसर्थ बालबच्चाहरूलाई राम्रो स्वास्थ्य र शिक्षामा पनि ध्यान दिनुहोस्। र शिक्षा र स्वास्थ्य एउटा त्यस्ता अपरिहार्य चिजहरू हुन्, वास्तवमै यसलाई कुनै पनि मोडमा हामीले त्याग गर्न सकिँदैन। एउटा स्वास्थ्य।